म सुलोचना देवकोटा। आज यहाँहरू सामु मैले एउटा पोएम जुन चाहिँ पिरियडसँग रिलेटेड छ, आफैले फिल गरेको कुरालाई एउटा पोएम बनाएको छु। यहाँहरू सामु त्यो पोएम भन्न गइरहेको छु, जसको चाहिँ टपिक रहेको छ इक्ज्यामको अघिको दिन छुइ हुँदा। जब इक्ज्यामको अघिको दिन छुइ हुन्छु नि, तब मनमा भावनाका तरङ्गहरू विचलित भएर आउँछन्। छोरी भएकोमा गर्व गर्ने सम्पूर्ण नारीहरूलाई हृदयबाट स्मरण गर्न मन लाग्छ। शारीरिक र मानसिक पीडालाई कति सहजै लिन सक्छौ भनेर एक्कासी दिमागमा झल्यास्स कुरा आउँछ, भोलि त इक्जाम छ है। मेरो झल्यास्ससँगै पेट र ढाडले पनि शरीरमा झड्का दिइरहेको हुन्छ। उठ्छु सकि र नसकी बिस्ताराबाट अनि पढ्नलाई किताब पल्टाउँछु। अहँ, सक्दिनँ त्यो किताबलाई हेर्न 5 मिनट पनि। मुख सुकेर आउँछ वाक वाक होला जस्तो गरेर। भोलिको इक्जाम कसरी एटेम्प्ट गर्ने हो भनेर आँखाबाट बरबर आँसुका थोपा आउँछन् अनि हराउँछ भगवानप्रतिको झिनो आश पनि। सायद भगवान हुनुहुँदो हो त आज यो दिन हुने थिएन होला भनेर। कतै मेरो सपना पुरा नहुने त होइन भन्दै पेनकिलरको एउटा ट्याब्लेट मुखमा हाल्छु अनि फेरि सकि र नसकी किताब पल्टाउँछु। म जस्तै छुइ हुँदा यस्तै असह्य पीडा सहनेहरू पनि त छन्। आफ्नै मन सम्झाउन यति कारण भए पुग्ने रहेछ। पानीको एक थोपा पनि मुखमा हाल्न मन लाग्दैन, अन्नको एक निवालाको त कुरै छोडौँ। अझै त्यो माथि मम्मीको याद अनि भाइको साथ मनसपटलमा एकैचोटि भारी बनेर आउँछन्। भोलिको इक्जाम झल्यास्स सम्झन्छु अनि सकि र नसकी किताब पल्टाउँछु। हरेक महिनाका 5 दिन यसरी नै बित्छन्, पीडाको सागरमा शरीरलाई समर्पण गरेर, आफ्नो मनलाई आफैले थमाएर, छुइ हुँदाको पीडालाई भित्रभित्रै दबाएर। भोलि त इक्जाम छ है, झल्यास्स हुन्छु अनि सकि र नसकी किताब पल्टाउँछु। झल्यास्स हुन्छु अनि सकि र नसकी किताब पल्टाउँछु।